ओके, आजको भिडियोमा हामीले यदि इन्जिन हेड ग्यास्केट गयो भने हैन, इन्जिनभित्र जुन हाम्रो कुल्यान्टहरू भनौँ अथवा इन्जिन ओइल जुन सिलिन्डरभित्र मिक्स हुने सम्भावना अथवा यी तीनवटा कुराहरू चाहिँ मिक्सिङ हुने सम्भावनाहरू के के रहेछन् त है, एकअर्कामा कुन चाहिँ अलिक छिटो मिक्स हुने सम्भावना बढी रहेछ, कुनको चाहिँ कम रहेछ, यिनको बारेमा केही जानकारी लिनेछौँ। र इन्जिन हेड ग्यास्केट अथवा इन्जिन ब्लकको जुन सर्फेसहरूमा के के प्यासेजहरू अथवा के के पोर्टहरू रहेछन् त्यसको बारेमा नै हामीले यसबारेमा डिटेल कुरा गर्नेछौँ। र यहाँहरूले पक्कै पनि यो भिडियो हेरिसकेपछि हेड ग्यास्केटहरू गयो भने चाहिँ के के कुराहरू एकअर्कामा मिक्स हुन सक्ने रहेछन् र कुन कुन कुराहरू चाहिँ मिक्स हुने सम्भावना कम रहेछ, यसको बारेमा एकदम क्लियर हुनुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु है त।
यो 1 2 3 4 यो जुन ठुलो ठुलो छ यो चाहिँ हेड बोल्टहरू जाने पालहरू भयो। यो जुन जुन छ यिनीहरू यो चाहिँ हाम्रो हेड बोल्टहरू जाने पाल भयो। र त्योभन्दा बाहेक चाहिँ जति पनि यो हाम्रो जति यो सिलिन्डरको यो सिलिन्डर भयो, यो सिलिन्डरको वरिपरि जति पनि छन् यो आइल वाटर प्यासेजहरू हो है। यहाँ सबै पानी खेलिरहेको हुन्छ, यो सिलिन्डरको वरिपरि पुरै पानी अथवा कुल्यान्ट चाहिँ खेलिरहेको हुन्छ, जसले चाहिँ हाम्रो जुन कम्बोसनभित्र भएको जुन हिटलाई अथवा सिलिन्डरभित्र भएको जुन अत्यधिक हिट हुन्छ त्यसलाई चाहिँ अब्जर्भ गर्छ र चाहिँ बाहिर निकाल्छ भनौँ न। भनेको मतलब यहाँ सबै धेरैजसो सबै पोर्टहरू के हुँदो रहेछन् भने वाटरको रहेछ है। यो सिलिन्डर वरिपरि भएको जति पनि छन् यिनीहरू चाहिँ के का हुन्, वाटर अथवा कुलिङ सिस्टमको लागि राखिएका पोर्टहरू भए होइन। भनेपछि अब यहाँ के छ भने तपाईँको आइलको लागि भनेको चाहिँ तपाईँको आइल खेल्ने भनेको यहाँबाट मात्रै हो, एउटा मात्रै प्वाल छ आइलको लागि, जसले चाहिँ यो पोर्टबाट चाहिँ हाम्रो आइल चाहिँ हेड ग्यास्केट के अरे सरी हेड इन्जिन हेडतिर जान्छ, अन्यथा यता वरिपरि चाहिँ यसको आइल पोर्टहरू कतै पनि हुँदैन है। भनेपछि यहाँ चाहिँ के हुन्छ ल हेर्नुहोस्, यो चाहिँ यसको हेड ग्यास्केट भयो, यहाँ हाम्रो हेड ग्यास्केट फिट गरिन्छ। अब चाहिँ यहाँ के छ, अब तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ यी सबै चाहिँ घुमेको जति पनि घुमिरहेको छ यहाँबाट, यो सबै के रहेछ भने पानीको प्यासेज रहेछ अथवा वाटर ज्याकेटको भाग रहेछ, यहाँ चाहिँ पानी खेल्दो रहेछ भन्ने बुझ्नु पर्यो। र त्यसै गरी वाटर के अरे आइल चाहिँ कहाँ मात्रै रहेछ, यो पोर्टमा मात्रै रहेछ, अथवा यताबाट मैले हेरेँ भने चाहिँ नम्बर 1 सिलिन्डरको नजिक मात्रै एउटा के रहेछ, आइलको पोर्ट रहेछ। भनेपछि अब तपाईँको चाहिँ अब पानी र आइल कसरी मिसिन्छ अथवा कम्बुसन च्याम्बर सरी यो सिलिन्डरभित्र भएको जुन कम्प्रेसन ग्यास र पानीको भेट चाहिँ कसरी हुन्छ भन्ने बारेमा चाहिँ म केही कुरा गर्न चाहन्छु। अब तपाईँको हेर्नुहोस् है, यहाँ चाहिँ के छ, यो सिलिन्डर हो, यो यहाँ त्यो ग्यास हुन्छ अथवा कम्बुसन हुन्छ, जल्ने प्रक्रिया हुन्छ भने चाहिँ यसको र यहाँ बिचमा चाहिँ यो त पानीको बाटो हो नि त, यहाँ त पानी चाहिँ यहीँ वरिपरि पानी घुमिरहेको हुन्छ भने यदि यहाँबाट चाहिँ यहाँ चाहिँ पानी यताको पानी यता मिक्स हुन सक्यो अथवा यता कम्बुसनको सिलिन्डरको ग्यास चाहिँ यतापट्टि नै आउन सक्यो भनेपछि पानी र कम्बुसनको के अरे भित्र सिलिन्डरको कम्प्रेसन चाहिँ जुन ग्यास हुन्छ त्यो चाहिँ मिक्स हुने सम्भावना धेरै रहेछ यसमा, किनभने यसको नजिक नजिक छ नि त डिस्टेन्स होइन, यसको नजिक छ। र अर्कोतिर फेरि अर्को के हुनसक्छ, अर्को चाहिँ तपाईँको यो चाहिँ आफै इन्टर सिलिन्डर चाहिँ के हुनसक्छ, मिक्सिङ हुनसक्छ। यदि यसको र यसको बिचको जुन एउटा हेड ग्यास्केटको भाग हुन्छ यो गइदियो भने पनि के हुन्छ, यताको ग्यास चाहिँ यता आउने अथवा यताको चाहिँ यता आउने भनेको दुईवटा सिलिन्डरहरू अब के हुन्छ भेट हुन, दुईवटा सिलिन्डरको जब भेट हुन्छ तब चाहिँ के हुन्छ हाम्रो इन्जिनमा भाइब्रेसन होला अथवा त्यहाँ धेरै किसिमको डिस्टर्बेन्सहरू आउन सक्छन् होइन, अवश्य पनि। त्यसै गरी अब मैले तपाईँलाई अझ अर्को तरिकाले भन्न खोजेको कुरा के हो भने आइल र जुन ग्यास हुन्छ नि कम्प्रेसनको जुन भनेको यताबाट आइल जाने सम्भावना, सिलिन्डरमा आइल छिर्ने सम्भावना चाहिँ हेड ग्यासको कारणले चाहिँ कम रहेछ भन्ने कुरा चाहिँ सब तपाईँले बुझ्नु पर्यो, किनभने यसको डिस्टेन्स बढी छ, यो यति छेउमा छ, बरु यहाँ पानी छ नि त, यो चाहिँ पानीको बाटो हो, यो चाहिँ आइलको हो, बरु आइल चाहिँ पानीमा मिक्स होला यहाँबाट होइन, अथवा पानी चाहिँ आइलमा जाला, तर यो चाहिँ हेड ग्यास्केट गएर चाहिँ कम्बुसन च्याम्बरमा चाहिँ आइल जाने बाटो सम्भावना चाहिँ के रहेछ, एकदम कम रहेछ भनेर बुझ्नु पर्यो। किनभने त्यसमा पनि हदै मानौ गइहालेछ भने पनि 1 नम्बर सिलिन्डरमा चाहिँ जान सक्ने सम्भावना देखिन्छ, तर 3 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सिलिन्डरमा चाहिँ जान नसक्ने रहेछ, किनभने यसको डिस्टेन्स यहाँ मात्रै हो नि त आइल आउनु त होइन, त्यो भयो होइन त। र त्यसै गरी यो चाहिँ यो जुन यताबाट बाहिरपट्टि जुन प्वाल देख्नुहुन्छ यो चाहिँ माथि हेडमा जुन लुब्रिकेसनमा गएको जुन हेडमा गएको जुन इन्जिन आइल हुन्छ त्यो चाहिँ ग्राभिटिकली लुब्रिकेसन भइसकेपछि तल चाहिँ सममा जाने चाहिँ बाटो भयो, यिनीहरू चाहिँ झर्ने बाटो भयो होइन। भनेपछि समग्रमा तपाईँले के बुझ्न जरुरी छ भने चाहिँ हेड ग्यास्केट गयो भने चाहिँ लगभग आइल चाहिँ सिलिन्डरभित्र जाने सम्भावना एकदम कम रहेछ, किन भन्दाखेरि एउटा मात्रै पोर्ट छ, त्यसमा पनि सिलिन्डरभन्दा एकदम टाढा छ, होइन त। तर पानी मिक्स हुने सम्भावना चाहिँ एकदम बढी रहेछ, किन सिलिन्डरको वरिपरि चाहिँ के छ यहाँ हाम्रो पुरै पानी घुमिरहेको छ।
अब यो कुरा मैले कुनै एउटा स्पेसिफिक इन्जिनको लागि मात्रै कुरा गरिरहेको छैन, तर अधिकांश इन्जिनमा यसको प्याटर्नहरू यस्तै हुन्छ है। यसको प्यासेजहरू अथवा यसको होल्स भनौँ अथवा यसको जुन हाम्रो पोर्टहरू छ यसको चाहिँ डिजाइन चाहिँ यस्तै हुन्छ। त्यसैले कम्तीमा पनि यहाँहरूले यो कुराहरू चाहिँ थाहा पाउनुभयो भने पहिले के गर्न सकिन्छ, हामीले फल्ट फाइन्डिङ गर्न सजिलो हुन्छ है। किनकि इन्जिनको ओइल चाहिँ मिक्स भएको छ कि अथवा इन्जिन सिलिन्डरभित्र मिक्स भएको छ कि छैन अथवा पानीहरू कतिको मिक्स हुने सम्भावना के रहेछ भनेर चाहिँ पहिले चाहिँ हामीले फाइन्डिङ गर्न चाहिँ सजिलो हुन्छ है त। हस् त, धन्यवाद।